जीवनको रोटी, जीवनको रोटी। प्रिय श्रोताहरू, आज हामी त्यस्तो संसारमा रहेका छौँ जुन अन्धकार, पाप, दुष्ट अनि भ्रष्टताले भरिएको छ। संसारमा शान्ति, आनन्द छैन। यस्तो परिस्थितिमा हामीलाई जीवनको सच्चा शान्ति, सच्चा मार्ग देखाउन, नैतिकवान जीवन जिउन, आत्मा शान्तिको जीवन, आदर्श जीवन जिउन मार्गदर्शन गर्नको लागि परमेश्वर र परमेश्वरको वचन धर्मशास्त्रको ठूलो हात हुन्छ। यही विचारलाई मनमा लिएर आज हामी पवित्र धर्मशास्त्र बाइबलबाट सन्देश सुन्नेछौँ। सन्देश सुन्नभन्दा पहिले आउनुहोस् हामी एउटा मिठो भजन गीत सुनौँ।
मेरो सारा शरीरले, मेरो सारा प्राणले, मेरो सारा आत्माले आराधना गर्छु। मेरो सारा शरीरले, मेरो सारा प्राणले, मेरो सारा आत्माले आराधना गर्छु। मेरो सारा शरीरले, मेरो सारा प्राणले, मेरो सारा आत्माले प्रेम गर्छु। मेरो सारा शरीरले, मेरो सारा प्राणले, मेरो सारा आत्माले आराधना गर्छु। मेरो सारा शरीरले, मेरो सारा प्राणले, मेरो सारा आत्माले आराधना गर्छु। महिमा गरौँ आराधना येशूलाई हो सबै महिमा प्रशंसा आदर। महिमा राज्यको अधिकार सिंहासनदेखि भन्छ हामी प्रति गाउँ उनैको गान। उच्च माथि आज्ञा येशूको नामलाई।
मरे, आज महिमित बने, राजाहरूका राजा। येशू मरे, आज महिमित बने, राजाहरूका राजा।
हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र मेरो सारा अन्तस्करण उहाँको पवित्र नामको प्रशंसा गर।
श्रोता, येशू ख्रीष्टको अति नै महान र मधुर नाममा मेरो जय मसीह अनि नमस्कार, साथै हार्दिक स्वागत छ आजको यो बाइबल अध्ययन कार्यक्रममा। तपाईहरूलाई यस कार्यक्रममा भेट्न पाउँदा फेरि पनि खुसी लागेको छ र परमेश्वरलाई धन्यवाद दिन चाहन्छु यो समयको लागि, यो अवसरको लागि कि तपाईहरूसँग यस तरिकामा सङ्गति गर्न पाएको छु। श्रोता, आज यस कार्यक्रममा उच्च पारिने विषयमा केही कुराहरू बताउनेछु र आशा राख्छु कि अबको 15 मिनट हामीसँगै रहनुहुन्छ र यस परमेश्वरको वचनबाट हामी आशिषित हुनेछौँ। परमेश्वरले हाम्रो स्वभाव, हाम्रो जीवन परिवर्तन भएको चाहनुहुन्छ र उहाँले हामीलाई उच्च पार्न चाहनुहुन्छ। त्यसैले हाम्रो जीवन उहाँमा सुम्पिदिउँ र हामीले भरपूर आशिष पाउनेछौँ। श्रोता, मैले एक परमेश्वरको महान दासको बारेमा सुनेको थिएँ। जब उहाँ परमेश्वरको सेवामा निस्कनुभयो, उहाँको बोझ र दर्शन चाहिँ जवानहरूको बीचमा थियो। तिनीहरूलाई प्रभुमा हुर्काउने, प्रभुमा डोर्याउने, प्रभुमा तिनीहरूलाई संरक्षण गर्ने। तर उही समयमा उहाँ यो पनि चाहनुहुन्थ्यो कि आफ्नो छोरालाई त्यो काममा, त्यो सेविकाईमा संलग्न गराउने, ताकि उसले पनि त्यो जवानहरूलाई सही बाटोमा ल्याएको, सही बाटोमा डोर्याएको, प्रभुको सुसमाचार सुनाएर। तर त्यो प्रभुको महान दासको छोराले उल्टो काम गरिरहेको। महान प्रभुको दासले जवानहरूलाई परमेश्वरको नजिक ल्याउने कोसिस गरिरहेको थियो भने उसको छोराले चाहिँ जवानहरूलाई शैतान कहाँ डोर्याइरहेको। यही क्रममा एक रात जब त्यो छोराले, त्यो महान परमेश्वरको जनको छोराले आफ्नो परमेश्वरलाई पुकारे अनि आफ्नो भुललाई स्वीकार गरे, तब अचम्म प्रकारले परमेश्वरले उनको हृदयमा काम गर्नुभयो, उनको पापहरू धोएर पवित्र बनाइदिनु भयो। त्यस रात उनी शान्तिसँग सुत्न सके र त्यस बिहानी साँच्चै नै उनको निम्ति नयाँ थियो, किनभने उनले आफ्नो नराम्रो व्यवहार सबै त्यागेर परमेश्वरमा नयाँ भएको थियो। त्यस बिहानी उनले परमेश्वरलाई, म तपाईँको छोरा हुँ, मलाई पढाइमा सहायता गर्नुहोस् भन्ने प्रार्थना गरे, किनभने उनले त्यतिखेर डिग्री पढाइ गरिरहेका थिए र डिग्री पढाइमा एउटै क्लासमा पनि उपस्थित भएका थिएनन्। कलस्सी 2 अध्यायको 3 पदमा लेखिएको छ, उहाँमा नै ज्ञान र बुद्धिका सारा सम्पत्ति छिपेका छन्। मित्र, उनले परमेश्वरलाई आफ्नो हृदयमा राखे र आफ्नो जीवनलाई परिवर्तित पारे र मेहनत गर्न थाले। जाँचको बेलामा परमेश्वरलाई साथ लिएर सबै जाँचको प्रश्न उत्तरहरू लेख्न सफल भए। अचम्म प्रकारले उनी त्यस डिग्रीमा विशिष्ट श्रेणीमा पास भए र स्वर्ण पदक पाउन सफल भए। हेर्नुहोस् त, कति ठुलो परिवर्तन र आशिष। त्यति मात्र कहाँ हो र, पछि उनले PhD गरे र त्यहाँ पनि उनले स्वर्ण पदक हासिल गरे। साँच्चै नै उनको जीवन, अघिको जीवन अति नै धेरै घृणित थियो, भ्रष्ट थियो। तर जब उनले आफ्नो जीवन परमेश्वरमा सुम्पिदिए तब उनको जीवन आशिषित। यसरी नै पहिलो कोरिन्थी 1:27 पदमा लेखिएको छ, तर बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशाली कुरालाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नुभयो। मेरो प्रिय श्रोता, परमेश्वरले आफ्नो छोराछोरीहरूलाई उच्च पार्नुहुन्छ।
उहाँले त्यो जवानलाई व्यवहारमा मात्र नभएर आत्मिक रूपमा पनि अघि बढाउनुभयो। त्यस पश्चात उनको जीवनमा शान्ति र सफलता छायो। उनले दिन प्रतिदिन परमेश्वरमा समय बिताउन थाल्यो। परमेश्वरले उनको घर परिवारमा भरपूर आशिष दिनुभयो र उनले आफ्नो जीवन साथी रोजेको थिएनन्, तर परमेश्वरले उनको निम्ति असल जीवन साथी जुटाइदिनुभयो र उनलाई त्यसपछि एक छोरा र दुई छोरी पनि दिनुभयो। साँच्चै नै उनको जीवन परिवर्तित र आशिषित भयो, आशिषले भरी। उहाँ पनि तपाईँ र हामी जस्तै साधारण मानिस थिए, तर उनले आफ्नो अपराधहरू, आफ्नो पापहरू, आफ्नो अधर्महरू, आफ्ना भुलहरू परमेश्वरमा पश्चाताप गरे र क्षमा पाए। आज उनी परमेश्वरको महान जन भएका छन्। मत्ती 6:33 पदमा लेखिएको छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। मेरो प्रिय श्रोता, परमेश्वरले चाहनुहुन्छ कि हामी चाहिँ पवित्र आत्माको भरपुरीमा सेविकाई गरेको। त्यसैले आफ्नो जीवन उहाँलाई सुम्पिदियौँ र उहाँको शक्ति र आशिष हेरौँ। हाम्रो जीवन उहाँलाई जब सुम्पिदिन्छौँ, उहाँले हामीलाई डोर्याउनुहुन्छ, सफलतातिर डोर्याउनुहुन्छ। हामी कमजोर हुन सक्छौँ, हामी निर्बल हुन सक्छौँ, हामी निर्बुद्धि हुन सक्छौँ, तर जब हामी उहाँमा आफ्नो जीवनलाई फ्याँकिदिन्छौँ, उहाँले हाम्रो जीवन लिनुहुन्छ अनि चलाउनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, आज हाम्रो जीवन तपाईँको हातमा राख्न चाहन्छौँ। हामीलाई डोर्याउनुहोस्। हामी अज्ञानी छौँ, हामी निर्बल छौँ, हामी कमजोर छौँ। प्रभु, हाम्रो भुल अपराधहरूलाई क्षमा गर्नुहोस्। हामी स्वीकार्छौँ र तपाईँको मार्गमा हाम्रो हातलाई समातेर डोर्याउनुहोस्। हामी तपाईँको आशिषले भरपूर हुन चाहन्छौँ।
जीवनको रोटी, जीवनको रोटी।